मिनी भ्लग। आज चाहिँ हामी जाँदैछौँ तालतलैया घुम्नलाई। हिजो चाहिँ अलिक गर्मी थियो, त्यही भएर जान सकेन। एक त हाम्रो ज्वाइँ साहबले पनि हामीलाई धोका दिनुभयो, धोका।
2 घन्टा
2 घन्टा, 2 घन्टा।
2 घन्टा धोका दिए। आज 2 घन्टामा तालतलैया पुग्छौँ हामी।
अब यहाँनिर हामी चाहिँ जाँदैछौँ तालतलैया। आज चाहिँ मौसम एकदम शीतल भएकोले गर्दा म घर पनि फर्किनु पर्ने, अब कतिखेर हो थाहा छैन। अब अरू अहिले चाहिँ इटहरीको मौसम एकदम शीतलै छ अरूभन्दा।
कस्तो राम्रो रहेछ।
यहाँ चाहिँ भान्जी नानी ऊ पनि जाने। हिजो हामीलाई ज्वाइँले धोका दिनुभयो क्या, धोका यहाँनिर, त्यही भएर हामी नगएको हिजो।
रिस उठेर हिँडेको।
अनि हिजो साटो आज त्यहाँनिर एकदम सबैजना गएर भिडियोहरू बनाउनु भएको थियो, हामी पनि जाने। इटहरीको मौसम यस्तो छ, घाम लागिरहेको छ।
उता उताको
मायाले तिमीलाई कस्तो राम्रो देखिएन क्या।
फाइनली हामी चाहिँ अब तालतलैया आइपुग्यौँ होइन। यहाँ चाहिँ अब तालतलैयाको गेट, यो सिधै जानुभयो भने चाहिँ तर्रा पुग्ने रहेछ होइन। अब हामी चाहिँ यहाँ तालतलैयाभित्र छिर्यौँ। यहाँ चाहिँ टिकट काउन्टर रहेछ, पर व्यक्ति 30 रुपियाँ तिर्नुपर्ने छ। र हामीले 3वटा टिकट लियौँ 3जनाको।
हामी तालतलैया
पार्क।
यहाँ चाहिँ भरिया हामीले टिकट लिइसकेका छौँ। पुरै यस्तो।
कस्तो यो त रङसङ लगाएर राम्रो बनाएको छ।
म हेरिदिन्छु कि भन्नु नि।
हामीले चाहिँ तालतलैया आएर यो भरे के अरे यो कभर गर्नुपर्छ क्या।
यहाँ छ तालतलैया लेखेको। तालतलैया लेखेको यहाँ छ नि। यो डाइनासर यहाँ छ ऊ। चस्मा उल्टो लाउँदैछ भान्जीले। आया हेर्नुभयो कस्तो आया।
यहाँ चाहिँ फेरि कमेडी भयो क्या, म आफ्नै स्वरमा हेरिरहेको थिएँ। यहाँनिर हामी चाहिँ टिकट लिइवरी आइरहेको थियौँ होइन। अनि यहाँ भान्जीले चाहिँ पुरै उल्टो चस्मा लगाइरहेको रहेछ क्या उसको आफ्नै स्वरमा।
कस्तो के हो यस्तो लहरा। यहाँ चाहिँ आज यो भएर कोही रहेन रहेछ क्या, खाली सुनसान, हामी मात्रै छौँ,
यो चाहिँ 200।
हामी मात्रै छौँ यहाँनिर, कोही छैन।
घोडा पनि छ उहाँ।
खोइ कहाँ? ए घोडा नि यो राखेको
यो चरेको क्या, जङ्गली घोडा हो।
जङ्गली होइन होला?
हो हौ,
ऊ पर रहेछ ऊ।
जङ्गली घोडा हो क्या त्यो। गाई।
हावा हावा।
घोडा हो त्यो पनि।
गाई हो त्यो। मृग।
यहाँनिर चाहिँ मृगहरू रहेछ है, यहाँनिर सुतिरहेको छ बिचरा सबै।
सिङ भएको मृग।
सिंह भन्नु बाह्रसिँगे मृग यो भाले होला, अनि अरू बच्चाहरू ऊ त बाह्रसिँगे हो नि त यो।
कति हो?
यहाँ चाहिँ रहेछ।
बोकेर लाउ। बच्चा।
बिचराहरू गर्मीले बसिरहेछ।
ताला फुटाइदिनु।
यो मृग देखेको।
कहाँ?
त्यो जाडो मौसममा दुध लिएर आउँछ
भेटारमा आइरहेको छ त बारीमा।
राति छु आवाज ड्याउ ड्याउ।
यहाँ चाहिँ चितल, मृग अनि हरिण यहाँनिर तिनीहरू बसेको चाहिँ त्यति रहेछ क्या, यहाँनिर सबै बसिरहेछ।
र हामी चाहिँ अब त्यहाँनिरबाट भित्र गयौँ।
छुट्टीको दिन परेकोले गर्दा जे आज चाहिँ हामी मात्रै रहेछौँ यहाँनिर घुम्न आउने चाहिँ।
त्यहाँ चाहिँ यहाँ चाहिँ पिकनिक स्पट रहेछ क्या, पिकनिकहरू खाने गर्ने ठाउँ। अनि यहाँ चाहिँ तर जति ड्रोनमा देखाएको हुन्छ नि भिडियोतिर त्यस्तो चाहिँ राम्रो चाहिँ मलाई लागेन होइन, सोचेको जस्तो एकदम।
आज के मन्डे नि, सोमबार? छुट्टीको दिन परेर।
अब ड्रोनमा त माथिबाट देखाउँछ नि त कति राम्रो दामी।
के हो? ओइ बाँदर।
तर यो चाहिँ पहिलेको भन्दा अहिले तालतलैया चाहिँ धेरै नै राम्रो बनाएको अरे भनेर भनिरहेको छ।
डरले भागेको हेर।
तर सुनसान थियो क्या।
यहाँनिर
हामी चाहिँ अब सोमबारको दिन मन्डे गएकोले गर्दा होला, यो चाहिँ स्याटरडे र सन्डे भनौँ न छुट्टी टाइममा चाहिँ एकदम भिड हुन्छ अरे भनेर सुनेको थिएँ, भन्दै हुनुहुन्थ्यो त्यहाँनिर।
हामी मात्रै छौँ, सुनसान छ सबैतिर। बाँदर देखेर माथि बाँदर देखेर मान्छे डराइसक्यो।
अनि यहाँ त कोही रहेन, हामी मात्रै रहेछौँ सुनसान क्या, हामी तिनजना। अनि पछाडि अरू पनि आउनु भयो पछि पछि चाहिँ उता उता थियो, यता चाहिँ हामी मात्रै क्या।
कहाँ माथि?
अनि एकछिन जाउँ न त भनेर यहाँनिर गयौँ।
म त साप पो आएछ भनेर डर लाग्यो, म पनि झसङ्ग भएँ।
तर यहाँ चाहिँ बाँदरहरू रहेछ र बाँदर देखेर भान्जी बिचरा तर्स्यो नि, आत्तिएर कुद्यो नि।
यिनीहरूले त
माथि माथि बाँदर छ, म देखाउँछु है त बाँदर पनि कत्रो कत्रो क्या बाँदर होइन ढेँडो चाहिँ रहेछ, टाउको सेतो भएको जिउ कालो भएको।
हिर्काउँछ त। औ बाँदर मङ्की। घुम्न आउनु पनि गाह्रो छ यसरी,
अनि हाम्रो ज्वाइँले चाहिँ बढार्दै हुन्छ कि अब हामी मात्रै। अनि यहाँनिर टिकटक बनायौँ बस्यौँ, त्यही त हो।
कोही छैन। छुट्टीको दिन आउँदा सन्डे के अरे स्याटरडे र मन्डे चाहिँ यहाँनिर पुरै भिड हुने रहेछ, मान्छे ठाउँ खाली नहुने। आज चाहिँ अब मन्डे परेर सबैको ड्युटी अफिस लागेर यहाँनिर यहाँ जतै गयो नि फोटो भिडियो जे बनायो पनि आनन्दले क्या, मान्छेले देख्ला भन्ने छैन है। रमाइलो यस्तै छ। बल्ल बल्ल हाम्रो भान्जा बाबुले लिएर आउनुभएको यहाँनिर।
सायद त हेरेरै ल्याउनु हुँदो रहेछ नि, सुनसान मामालाई डिस्टर्ब नहोस् भनेर होइन।
टिकटक बनाउन, भिडियो बनाउन कसै यस्तो लाग्छ नहोस्।
उहाँनिर हाम्रो पुर्ख्यौलीहरू हुनुहुन्छ, ऊ मान्छे नै जस्तो हुन्छ नि ऊ, नहेर्नु न, म देखाइदिन्छु ल। अब ढेँडो पो रहेछ त, कति धेरै। ओ ढेँडो हो, हामीलाई देखेर कस्तो हेरिरहेको छ कि।
ल है, अब चाहिँ यहाँ हाम्रो भिडियो सुट हुँदैछ। वहाँनिर हाम्रो भान्जी एक्टिङ गर्दै उहाँ ज्वाइँ साहब पनि आइसकेर पुरै दुईजनाको दमदार प्रस्तुति हुँदैछ है।
हिरोको entry
सबैले हेरेर मन पराइदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
बिहाइन्ड the scene हो मामा।
बिहाइन्ड the scene. यो टिकटक चाहिँ हाम्रो मोक्तान सबिना या सबिना मोक्तान आइडीबाट अपलोड हुन्छ है, आउँछ है।
I love you, I love you, I love you, ILU भन्छ त नि।
यो फुल चाहिँ असाध्यै मिठो बास्ना आउने फुल है। अल्छी लाएर पार्क घुम्न आएको यस्तो अल्छी भयो। यहाँनिर कत्रो बाघ।
मलाई घुरेर हेर्दैछ।
इटहरी तालतलायामा आउँदा एकदम सावधानीपूर्वक आउनु होला। यहाँ त यत्रो बडा बाघ बसिरहेको रहेछ, डेन्जर बाघ
अर्को बात पनि यता छ भनेर देखाउनु।
भन्नु,
तपाईँले पो भन्नुभएको।
सेकेन्ड बाघ गरे। यहाँ चाहिँ
हामी चाहिँ अब त्यहाँबाट यो चिडियाखाना रहेछ यता साइडमा, अनि एकछिन बस्यौँ। त्यो फुलको बोट पनि कति मिठो बास्ना आउने क्या। अनि यहाँनिर चाहिँ यो छातै छाता राखेको रहेछ जे पनि, तर भिडियोमा चाहिँ राम्रो आउने कि त्यो एडिट गरेर पनि होला मिलाएर।
छतै छता भएको भिडियोहरू यो रहेछ।
अनि यहाँ भान्जी एउटा म भिडियो बनाउँछु भनेर भन्नु थालेर उसले भिडियो बनाउनु थाल्यो।
भिडियो मात्रै राम्रो आउने हो क्या यो।
अनि मैले चाहिँ अलिकति यहाँनिर क्याप्चर गरेँ। एरिया चाहिँ ठुलो रहेछ है, कति ठाउँ कि अझ हामीले यो चिडियाखानाभित्र त घुम्न नै पाएनौँ।
अब यहाँ सुरु भइहाल्यो टिकटक।
अब यहाँबाट उता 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 जाँदाखेरि अझै त्यहाँनिर चाहिँ पर परसम्म रहेछ क्या। अनि यहाँनिर भान्जीको भिडियो सुट हुन्छ नि।
यो चाहिँ अघिको मिठो बास्ना आइरहेको थियो फुल, अनि त्यसको यो बिउ चाहिँ मैले
यो फुलको बिरुवा चाहिँ मैले दुइटा भाँचिहालेँ कि बिउ, अब फुल टिप्न मनाइ छ भन्दै थियो, तर पनि मैले हतार हतार टिपेर ल्याएँ।
चुटाइहालेँ कि एउटा खोजेर।
यो अब देख्यो भने त मार्छ होइन, नटिप्नु एलाउड छैन भन्दै थियो, तर पनि मैले चाहिँ यो टिपेर झोलातिर लाएँ।
कति राम्रो क्या बास्ना आउँदैछ। अब रोप्नु पर्यो घरमा लगेर, हुन्छ कि हुँदैन है त।
अब फुल प्रेमी भएपछि त यस्तै हो क्या, जहाँ छ अलिकति राम्रो भए पनि नभए पनि लुकाइहाल्ने, टिपिहाल्ने।
त्यसै गरी यहाँनिर बिउ। यहाँ चाहिँ ताल तलैया नाम राख्नुको कारण चाहिँ सबैतिर तालै ताल भएर होला क्या।
अनि यो चाहिँ ताल तलैया पुरै यतातिर पनि तालै ताल रहेछ।
यहाँनिर हाँसहरू पनि राखेको थियो
अनि दुईवटा जोडी हाँस, अनि यहाँ धेरै ताल भएर नै होला है यो नाम पनि ताल तलैया राखेको।
सबै, यता पनि ताल,
यता पनि ताल, उता नि ताल, सबैतिर ताल रहेछ क्या।
यता पनि ताल, पर पनि ताल।
अनि पर पर ढुङ्गामा पनि कति राम्रो राम्रो उयो लेखेको क्या, ढुङ्गाको आकार बनाएको।
त्यही भएर कस्तो गर्मी है, घामले गर्दाखेरि बोल्नु पनि मन नलागी नलागी यहाँ भिडियो जस्तो आएको भिडियोहरू चाहिँ बनाउनु पऱ्यो, एउटा मुभमेन्ट क्याप्चर गर्नु पऱ्यो भनेर मात्रै मैले बनाइराखेको।
मलाई चाहिँ अल्छी लागेर नि कस्तो अल्छी लाग्यो, लास्टमा घाम पनि त्यस्तै गर्मी, हिँड्नु र बोल्नु पनि मलाई झ्याउ लागेर कस्तो भइरहेको थियो क्या।
अब गाह्रै छ गर्मी।
त्यही भएर तपाईँहरूलाई देखाउँछु नि त नजारा अझै।
अघिको फुलको बिरुवा त यहाँ पनि रहेछ, यहाँ पनि होला हो यस्तो पाएको। गाइज हो साथीहरू, यहाँ हेर्नु यो फुल कति मिठो बास्ना आउँदो रहेछ क्या। यो फुलको नाम चाहिँ के हो है, तपाईँहरूलाई थाहा छ भने यसको नाम चाहिँ मलाई भनिदिनु होला है कमेन्ट सेक्सनमा। मैले त्यो दुईवटा अघि लिएको थिएँ नि, हो त यसको बिउ चाहिँ पाएको ऊ यस्तो रहेछ क्या यहाँनिर सुक्खा सुक्खा।
फुल तथा बिरुवाहरू टिप्ने कुल्चिने भाँचिने काटेन।
अब यहाँ लेख्नु त लेखेको रहेछ, फुल तथा बिरुवाहरू टिप्ने, कुल्चिने, भाँच्ने कार्य नगरिदिनु होला भनेर।
तर हामीले बिरुवाको दाना मात्रै लगेको।
तर हामीले चाहिँ फुलको बिरुवाको होइन दाना मात्रै लगाएको, त्यो पाकेर झर्ने।
उहाँ हाँस जस्तो हेर्नु न पत्ता। उहाँ
यहाँनिर रहेछ क्या, कहाँ पो देखेको थिएँ। यहाँ हेर्नु न, यस्तो यस्तो पाएको हो क्या। यहाँ चाहिँ धेरै रहेछ क्या। यो चाहिँ के बनाएको होला, ढुङ्गाको टक्कसँगले बनाए, मान्छेहरू जस्तो पनि छ यहाँ छ।
यहाँ चाहिँ सबै ढुङ्गाहरू खोपेर कति राम्रो राम्रो आर्टहरू बनाएको छ, त्यो कलाहरू उयो हुन्छ नि।
अघि पर हामीले भिडियोहरू टिकटकहरू फोटो बनाएको ठाउँमा चाहिँ पिकनिक स्पट रहेछ कि त्यहाँ चाहिँ
यो चाहिँ शङ्ख जस्तो, शङ्ख आकारको के हो यो, शङ्ख जस्तो जस्तो खालको। अनि यहाँनिर हाँसको चित्र भएको सबै खोपेर के ढुङ्गा खोपेर बनाएको रहेछ, कति दामी क्या।
नेपाल
अझै थुप्रै थियो त्यहाँनिर। यो घुम्ने एरिया चाहिँ ठुलो रहेछ क्या।
ललित कला प्रज्ञा प्रतिष्ठान भनेपछि इटहरी, यो चाहिँ नामै आएन है।
अब सबैतिर त अब क्याप्चर गर्नु सकिएन नि त, अब सबैतिर कता कता छ। अनि धेरै ठाउँ चाहिँ गइनँ, यो अगाडि पछाडि भएको जति चाहिँ मैले नजरमा देखेको थिएँ त्यो चाहिँ क्याप्चर गरेँ।
अनि यहाँनिर अर्को दामी छ यहाँ झन् ढुङ्गाको हाँसको,
अनि यहाँनिर यहाँ पनि पोखरीको छेउमा चाहिँ यहाँ चाहिँ हाँस सुतिरहेको जस्तो टाइपको खोपेर बनाएको छ क्या ढुङ्गा, कत्रो ठुल्ठुलो ढुङ्गामा त्यस्तो गरेर कति राम्रो देखेको, फेरि क्युट हेर्न सुतिरहेको जस्तो।
ढुङ्गामा हाँसको चित्र आकार खोपेको कि यहाँनिर क्या दामी छ यहाँ, सुतिराखेको हाँस जस्तो। यहाँनिर टाउको त्यता चुच्चो, यो पखेटा क्या दामी बनाएको छ कि यहाँ।
यो पार्कमा चाहिँ प्राय सुटिङको लागि पनि आउँदो रहेछ। अनि त्यो सबै रहेछ नि त, टिकट सिस्टम रहेछ, सुटिङको अलग्गै चार्ज लाग्ने होइन। अनि पार्क पनि ठुलो एरिया रहेछ नि त। अनि यो लाइनमा चाहिँ प्राय फिल्म सुटिङ, म्युजिक भिडियोहरूको धेरै सुटिङहरू हुँदो रहेछ क्या। यहाँ लोकेसन पनि राम्रो राम्रो रहेछ नि त, पुरै भ्यूहरू नै राम्रो क्या, सुनसान हेर्नु खुल्ला है।
यहाँ शङ्खहरू जस्तै।
मलाई नि राम्रो लाग्यो, तर गर्मीले मलाई चाहिँ गलेर अल्छी लागेर लास्टै भइरहेको थियो क्या।
साह्रै गर्मी
कतिखेर घर फर्किनु जस्तो भयो, मलाई चाहिँ अल्छी लागेको थियो लास्टै।
पर पनि यहाँ पानी वाटर फाउन्टेन, सबै ढुङ्गै ढुङ्गाको रहेछ। कति राम्रो राम्रो बनायो है यो फेरि। अब यो चाहिँ के हो फेरि, आधी फुटेको बच्चा बच्ची जस्तो हर्का, बचकानी हरकत त
अब यो लाइन चाहिँ बोटिङ गर्ने लाइन रहेछ नि त।
आफूले
अनि हामी चाहिँ अब घर जानुपर्छ भनेर यति नै घुमेर जाउँ भनेर भनेको अल्छी लागेर फेरि वहाँनिर जाउँ न मामा, यहाँनिर बोटिङ गर्ने मान्छे रहेछ, यहाँनिर टिकट काटेर जानुपर्ने रहेछ नि त।
हिँड्नुपर्ने।
अनि पर हामी चाहिँ अब कस्तो अल्छी लागिसक्यो।
ल साथीहरू, अब चाहिँ हामी पनि यहाँनिर घुमिसक्यौँ। अब घुमेर त साध्य छैन, यो ठुलो रहेछ क्या, मलाई त अल्छी पनि लाग्यो। अब हामी चाहिँ जाने, अब छैन मान्छे कि को हो अब भनेर फेरि यहाँ बोट खेल्ने भनिदिन्छ, अब के हो थाहा छैन होइन।
बोटमा चढौँ न। ऊ यहाँ ऊ हुनुहुन्छ जस्तो छ। यहाँ तपाईँ हो, यो आफै कुदाउने हो?
अब यहाँ हामी बोट खेल्छौँ, बोर्डिङ गरेको चाहिँ थाहा, अब हेरौँ है त के हुन्छ। घर जाने भनेको फेरि यहाँनिर हामी चाहिँ टिकट काटेर बोर्डिङ गर्ने बोर्ड, यहाँ हामीले टिकट लियौँ दाइसँग।
यो तपाईँलाई नि दिने होला, यो देखाउनु कसलाई
अब यो बोट यहाँबाट चढाएर परसको जङ्गलसम्म एक राउन्ड लाएर आउनु पर्ने रहेछ। कुन चाहिँ सघाउँछ
कुनमा निलोमै जाउँ।
अब यहाँ चढ्ने।
नहलाउनु न।
यहाँ टेक्दा हुन्छ
आम हेर न हौ, हल्लियो बे।
Oh my god, oh my god, म त्यहाँ बस्छु ल, म कुदाउँछु,
न
बिचमा।
म कुदाउँछु।
बोटिङ ब्याक हौ, पहिले ब्याक
ए यस्तो हामी चाहिँ बोट कति तातो
चाक तात्यो।
ए यसरी कुदाउनु पर्ने छ नि त, यहाँ नजान्नु पनि कस्तो साह्रो,
ल मामा,
बोटिङ खेल्दैछौँ हामी।
कस्तो अप्ठ्यारो के। यता हाल्नु
बिचमा अड्काउनु छैन है, दुईजनालाई खेल्न आएन भने।
अब अगाडि हेर्नु,
उता पहिले उता जाने हो।
यसरी घुमौँ न।
ल ल ल, दुइटा पार्छ नि के एउटा एउटा चालेको कुन हो यो?
दुइटै हाल्नु न, अनि पो हुन्छ त।
ए खुट्टै सानो भयो नि त नि।
दुईजना यता साइडमा भएको भए एउटा एउटा चाल्नु त नि।
अलिकति
बोटिङ खेलेर कस्तो हुँदैछ अनुभव?
एकदम फर्स्ट टाइम है मेरो चाहिँ, जे यो सबै खेल्ने गर्ने जस हिजो घाम तातो
म त एकदम एक्सपिरियन्स मान्छे हो कि होइन, यो ह्यान्डल पनि मै ह्यान्डल गर्दैछु।
खुट्टा
यहाँ मामाको अलिकति ढाडले डिस्टर्ब चाहिँ गरे जस्तो छ कि, यस्तो काट्दैछु क्या म होइन।
ऊ पर एक राउन्ड हान्नु अरे क्या।
अब सिधा जाउँ न।
कति शीतल हावा आयो,
उयो गर्दा हुन्छ हौ। ए कहाँ छ कि रे
यहाँ चाहिँ फेरि ज्वाइँले भान्जीलाई पानी छ्यापिदिँदो रहेछ, बिचरा दुईजना बाजेको बाजे के, टम एन्ड जेरी जत्तिकै
सिकसिके लाग्दो नि। म अहिले निस्केर घुम्न गएर पानी, मैले
ए समा
बच्चा बच्ची जस्तै चलेको चले।
पानी छ्याप्नु न, पानी पानी उयो गर्नु न।
अनि हामी चाहिँ बोट गर्न थाल्यौँ।
ए लाइफ ज्याकेट त दिएन त हामीलाई।
फर्स्ट टाइम हो नि त मेरो, मलाई त त्यति खुट्टा चलाउनै आउँदैन, पछि पछि मात्रै सजिलो भयो क्या। सुरुमा त कस्तो अप्ठ्यारो लागिरहेको थियो।
लाइफ ज्याकेट त साथै
यहाँनिर अब एक राउन्ड लाउनु पर्ने अरे। ल त अब हामी चाहिँ बोटतिर लाग्यौँ है।
मा भरे क्यापकटमा बनाउने राम्रो। 30 सेकेन्ड 40 सेकेन्ड।
फेरि यहाँनिर कमेडी चाहिँ कस्तो भयो भने नि, हामी चाहिँ चढ्यौँ तर लाइफ ज्याकेट भन्छ नि, सेफ्टी ज्याकेट भन्छ चाहिँ फेरि हामीले लिउन के, अब तिनैजना भरे तिनैजना त्यहाँ चलाउन आएन, लड्यौँ भने त
छोरी छोरी जस्तै
अब यस्तो
डुब्छौँ त भन्दै यहाँनिर कमेडी मजाक गर्दै यहाँनिर हामी चाहिँ चलाउँछ, झन् केही भएन, राम्रैसँगले
अब चाहिँ फुल टिप्ने अब। त्यतै लाउँदैछ आएपछि।
आइरहेको
कुदायौँ।
यहाँ फुल टिप्नु मनाइ छ।
होला नि त।
ए यो पाउँछ यो
अनि यहाँ घुम्न जाँदाखेरि गोरी भान्जी चाहिँ थिएन नि त गएको, अनि उसको भेनाले चाहिँ गोरी गोरी भन्दै गोरीलाई देखाउनलाई भिडियो बनाउनुपर्छ भन्दै यहाँनिर भन्दै
ट्याक्कै हेर्नै आउँछ एकछिन लाने।
काटेको म चाहिँ
हुन्छ क्या जिस्काउँदै। अनि यहाँ कति राम्रो क्या भ्यू चाहिँ, मलाई चाहिँ एकदम मन पऱ्यो। अनि मैले टिकटक भिडियो नि एक दुईवटा बनाइहालेँ।
जुत्ता लाग्दैन, तर्सेन।
देखा त भेट्यो।
फेरि फुलप्रेमी भएपछि साह्रै के कति राम्रो फुलिरहेको रहेछ पानीभित्र फुल्ने फुल, तर कस्तो गन्ध चाहिँ नमिठो होइन।
कमल फुल हो र होइन, यो कमल फुल यस्तो यस्तो उयो रहेछ।
फुल चाहिँ हेर्दा कति राम्रो क्या, तर कमल फुल चाहिँ होइन रहेछ, कस्तो दामी। अनि मैले चाहिँ टिपेर एउटा उखालिहालेँ, अब टिप्न मनाइ छ भन्दै थिएँ तर उखालिहालेँ मैले हेरेर अनि फाल्ने।
पानी पुरै पर्न आँटिसक्यो। हामी चाहिँ अझैसम्म बोटमा छौँ।
फेरि एकैछिनमा मौसम चाहिँ कस्तो अँधेरो भएर आयो क्या, दक्षिण साइडबाट पुरै अन्धकार भएर पानी आउन आँट्यो।
अब यो छिटो छिटो सकेर अब सक्न आँट्यो। अब हामी जान्छौँ। हेर्नु न यहाँ पुरै पानी अन्धकार,
हामी चाहिँ ल छिटो छिटो जानुपर्छ अब भनेर भनेको, के गर्ने बिच बोट यहाँनिर रोक्दा रोक्दै अचानक पानी त आइगयो।
गाह्रो छ गाह्रो। घर जानलाई रेडी भएको पानीले हामीलाई रोक्यो है।
हतार हतार हामी त्यो बोट पार गरेर पार्किङ गरेर अनि यहाँनिर हामी चौतारीमा आयौँ।
यसरी पानीले सबैजना पानीमा,
यहाँनिर पानी हेर्नु एकैछिनमा कत्रो पऱ्यो क्या, गर्मी भइरहेको थियो, शीतल पनि भयो।
कत्रो पानी परिरहेछ। अब
एकछिन हामी रोक्यौँ, अब एकछिन त बस्नु पऱ्यो भनेर यहाँ रोक्यौँ।
पानीले हामीलाई रोकेको अवस्था। यहाँ हामी ओजेलमा बसिरहेको छौँ। मजा आयो खेलेर।
अनि म त त्यही पानीमा भिजौँ भनेको खै नमानेर हो नि।
ए हो, बिरामी हुनु भएको छ।
अब एकछिनमा अब घर जानुपर्छ।
र यहाँनिर पानी पर्दै गऱ्यो र पानी रोकेपछि हामी खाजा खान जाउँ भनेर यहाँ खाजाको अर्डर गरेर खाजा खाएर अनि हामी चाहिँ आफ्नो बाटो लाग्यौँ घरतिर।
यहाँनिर भोकले मोमोको प्लेट चाहिँ रित्तिरहेछ। हामी चाउमिन खाना।
अझै कता कता तालतलाई मजाले घुम्नै पाइएन पानी परेर होइन। नेक्स्ट टाइम फेरि राम्रोसँग घुम्छौँ हामी।
हस् त, अब हामी चाहिँ घुमेर घरतिर लाग्यौँ। अब फेरि भेट्नेछौँ अर्को भिडियोमा।